मानु सानो बनाऊ, सानो बनाऊ बेबी। नमस्ते फ्याफुल्ला, झोरले, सेवारो, जोजोलपा सबै एकैचोटि।
पेट दुख्यो ठुलो कम्बल।
हल्ला नगर है अहिले सबैलाई। मैले फेरि अहिले यहाँ लस्कारे अनि त्यो दुई थाल भात चाहिँ कसले दुई थाल भात खाँदै पेट दुख्यो भन्दै गर्दा त कतिचोटि भात खान्छ? कतिचोटि? चारचोटि भात, चारचोटि भात खान्छ हो। अनि पेट दुख्यो भन्ने अझै। यो दिनमा चारचोटि भात कति? बिहान अनि फेरि स्कुलबाट आएर दुईचोटि, फेरि अहिले तिनचोटि।
अनि अघि होइन।
कसरी भन त?
बिहान दुईचोटि।
बिहान दुईचोटि कसरी खायो?
बिहान उठेर खाएर फेरि
आफूले गनेर बसिरहेछ हौ यो देविकाले, चारचोटि भन्छ हौ ए बानी।
खाना पेट दुख्छ नि।
छोरो मोरो खाने भइगयो खाने।
आइया, पेट दुख्यो।
यहाँ अहिले
अझ पेट दुखेको पनि छ।
पेट पोलेको,
चारचोटि भात खाने अनि चार
पेट पोल्यो
नगर्नु।
पेट पोले आथा अरे। टोइलेट जाऊ न त।
पिरो खाइस् होला अनि।
होला जति हो।
टोइलेटै जाँदैन।
ए बा,
के साँझ के सुत्ने बेलामा लाउने, त्यसको नाम के अरे दिदी?
सुत्ने बेलामा के लाउँछन् र?
त्यो भ्याक्सिन।
बेच्ने मुख हात खुब मुख नधोइले लान्छन्
मुख त धोएको के।
अहिले।
जाड लाग्छ मुखमा त।
के
ओ सबजना
दिनभरिको त्यो धुलो खेरेर अहिले त्यही लाउँछ।
दिदी, यति जाडो हुन्छ कि झुटा पो।
अनि बुढो बुढी भएर नि के बच्चा जस्तो नाटक पारेर बोल्या दिदी। मेरो स्वरै यस्तै छ भाइ, के गर्नु, भगवान्ले यस्तो मिठो स्वर दिनुभएको छ, बुढी भए नि बच्चै सुन्ने।
भगवान्ले दिएको स्वर कहाँ हुन्छ?
अब तपाईँको चाहिँ अब उयो धोत्रो होला कि, मेरो त मिठो छ क्या, बुढी भए नि स्वर कस्तो मिठो आउँछ।
जति बुढी हुँदै गयो त्यति मिठो हुँदै जान्छ अरे।
हो र बहिनी? अन्त अनि कता हुनुहुन्छ सिस रे? नभन्ने म त कता, यहाँ बिहेको तयारी हुँदैछ कि घर, ए बिहेको लागि चाहिँ म एकदम तुरुन्तै यहाँ पोखरा आउनु पऱ्यो क्या घरमा। अनि शनिबार बिहे सक्यो नि त, हिजो बिहे थियो, अन्त कति गाह्रो भयो धुनधान लाएर, अनि बिहेको चाजोपाजो सबै चिजहरू मिलाउनु पर्ने थियो। अनि त्यही भएर चाहिँ म फेरि धरानबाट हतार हतार यता फर्किनु पऱ्यो क्या। अनि त्यही भएर अलि समस्या आयो यहाँनिर चाहिँ। खाना भयो दिदी?
मैले टोटो लगाएन।
यहाँ घरकै एकजना घरकै फ्यामिलीको, अब तपाईँहरू चाहिँ अब भ्लगमा मात्रै हेर्न सक्नुहुन्छ कसको बिहे हो भनेर चाहिँ।
लगाएन टोटो। मलाई पनि देऊ।
सिस भोलि हल्का मोटी हुनुभएको रहेछ है। खै मोटी मोटी भन्नुहुन्छ, यो क्यामेरा अगाडि लगायो भने मोटी देख्छ हो कि के हो कुनि। हुन त म 5-7 केजी मोटाएको छु कि,
7 केजी अबको।
7 केजी मोटाएको छु कि, त्यही भएर होला। अनि आजको भ्लग हेर्नुभयो हाम्रो, मोटी हो नानी रे। गिभिना नाइनमा चाहिँ भ्लग हालेको छु ल। अनि भोलि चाहिँ कसको बिहे हो भन्ने कुरा चाहिँ भोलि हजुरहरूले हाम्रो घरभित्रकै फ्यामिलीको हो। अनि तर अब बाँकी चाहिँ तपाईँहरूले भोलि मात्रै थाहा पाउनुहुन्छ बेहुली को हो भनेर। ल भोलि खै हेरौँ, अब भोलि हाल्छु होला, भोलि पुरा भिडियो चाहिँ भोलि हाल्छु ल। अनि देविकाको गुन्यो चोली होला अरे, गड प्रमिस देविकाको गुन्यो चोली होइन, बिहे नै हो। यति भनेपछि त विश्वास गर्नु न। पहिलाको भन्दा मोटी हुनुभएको रहेछ। हजुर म अलि पहिलाको भन्दा अलि 7 केजी मोटाएको छु अहिले चाहिँ।
है। अनि कति केजी हुनुहुन्छ? म 55 केजी। मेरो हाइट चाहिँ 5.4 होइन 5.3 हो क्या, 5.3 छ मेरो हाइट चाहिँ। अनि मेरो वेट चाहिँ 55 केजी भएछ अहिले चाहिँ।
बोल्दैन बोल्दैन।
अनि
कसले साधु
कसले?
देविका यहाँ छेउमा आऊ देविका, यहाँ
टाउको
यहाँ बस।
छिचामा हौ
यो बाबुले उयो गर्छ क्या, देविकालाई नै आउनै दिँदैन क्या। कसको हो तपाईँहरू गेस गर्नु न, कसको बिहे हो भनेर। कसको
बर हेर्नु भन्नु।
यो।